नमस्ते साथीहरू, म आज यहाँहरूको समक्ष स्वच्छ, छिटो र मिठो, छिटो समयमा बनाउन सकिने नेपाली परिकार पानी रोटी लिएर आएकी छु। यो एउटै आहारमा पूर्ण आहार हुने भएकोले यो छिटो पनि बनाउन सकिने, सबै पाइने तत्त्वहरू पनि यसमा हामीहरूलाई चाहिने पाइने तत्त्वहरू पनि प्राप्त हुने भएको हुनाले यो चाहिँ खाना वा खाजाको रूपमा सजिलै बनाउन र खान सकिन्छ है। मैले अब मेरो तरिकाले बनाउँदैछु, अब साथीहरूलाई कस्तो लाग्छ हैन, यो चाहिँ तपाईहरूले पनि बनाएर हेर्न सक्नुहुन्छ। अब तर यो मलाई लाग्छ, जहाँसम्म लाग्छ यो सबैलाई मनपर्छ, मिठो पनि, छिटो पनि र स्वच्छ, एउटै खानामा पूर्ण आहार भएको हुनाले सबैले यसलाई बनाउन र खान सकिन्छ। हस् त, अब मैले बनाउन सुरु गरौँ ल। यसलाई चाहिने सामान, यसमा चाहिने सामानहरूमा साथीहरू सिजनल जुनसुकै तरकारी पनि हजुरहरूले राख्न सक्नुहुन्छ, तर यसको लागि पानी रोटी भएको हुनाले यसमा अब न्युट्रिसन पनि धेरै पुगोस् भनेर स्पेसल्ली दाल, साग अनि सिजनल भेजिटेबलहरू सबै राख्न सकिन्छ। आलु पनि राख्न सकिन्छ, तर आलु नखाने साथीहरूले नराख्नु भए पनि हुन्छ हैन। मैले यो यहाँ फर्सीको साग लिएकी छु। सागमा चाहिँ चम्सुरको साग सबसे मिठो त अझ पालुङ्गोको साग हुन्छ। अब अहिले यो पालुङ्गोको सिजन नभएको हुनाले मैले फर्सी पनि छिटै घोलिने भएको हुनाले दालमा त्यो लिएकी छु। अनि अब यो हरियो सिजनल बोडी लिएकी छु मैले, टोमेटो प्युरी लिएकी छु एक कप, एक कप किडनी बिन्स लिएकी छु, भिजाएर राखेको छु मैले बेलुकादेखि। अनि यो मुङको स्प्राउट मैले लिएकी छु एक कप, यो पनि भिजाएर उमारेको हो। यो चनाको स्प्राउट लिएकी छु। अनि रहर दाल, दाल जुनसुकै पनि राख्नुहुन्छ, तर यसमा चाहिँ मिठो चाहिँ रहर र चना नै हुन्छ। मुङ पनि बनाउन सकिन्छ, तर मुङ चाहिँ भन्दा स्वादको लागि चना र रहर, मासको हुँदैन। अनि आलु लिएकी छु, आलु त अप्सनल राख्दा पनि हुन्छ, आलु नखाने साथीहरूले नराख्दा पनि हुन्छ। मसलाको हकमा चाहिँ के हुन्छ भने अब लसुन प्याज पनि राख्न सकिन्छ यसमा, तर मैले लसुन प्याज अहिले चोखो खाँदा पनि हुने हुनाले सबै साथीहरूलाई मिल्ने राख्नु पनि नखानेले राख्न सक्नुहुन्छ, नखानेले चाहिँ नराख्दा पनि हुनु कारण मैले अदुवा, गरम मसला र जिरा पाउडर मात्रै एक कप सबै तरकारी र सामानहरूको लागि मैले 2 कप आँटा लिएकी छु। यो 2 कप आँटाले चाहिँ हामीलाई चाहिँ 8 देखि 10 जनाको लागि यो तयार गर्दैछु मैले पानी रोटी। अब यो बेल्नेको लागि सुक्खा पिठो 2 कप आँटा, आँटामा चाहिँ थोरै मोइस्ट होस्, रोटी पछि कुकरमा हाल्दा नटाँसियोस् भन्नुको लागि थोरै तेल अथवा बटर राख्न सक्नुहुन्छ आँटा भिजाउँदा थोरै, अनि जिरा र ज्वानोको गेडाहरू पनि है। त अब पकाउन सुरु गरौँ है त साथीहरू। त्यसको लागि मैले कुकर बसाएँ पहिला। अब कुकरमा 2 चमच घिउ राखौँ। घिउ वा तेल त तपाईँहरूले आफूलाई इच्छा अनुसार राख्न सक्नुहुन्छ, धेरै चिल्लो खानेले, तर अहिले धेरै चिल्लो नखाने भए हुनाले 2 चमच मात्रै मैले घिउ राखेँ। अब त्यसमा थोरै ज्वानो फुराउने, जिराको गेडा फुराउने, अलिकति ल्वाङ सुकमेर र दालचिनी पनि फुराउने। मैले यसमा घिउ 2 चमच राखिसकेँ। अब मेथी फुराएँ थोरै, अनि अलिकति ज्वानो, अलिकति जिरा र केही 2-4 वटा ल्वाङ सुकमेल है फुराएँ। दाल राखेर भुटौँ। रहरको दाल मैले पहिला राखेँ। लसुन प्याज नराख्ने भएको हुनाले दालै पहिला भुट्नुपर्छ। दालहरू चना र रहरको दाल, चना गेडा, मुङको स्प्राउट, किडनी बिन्स सबै राखेर एकछिन मजाले भुट्ने। अब यसमा हाफ चम्मच बेसार राखेँ मैले, नुन अब 1 चमच, 1 चमच नुन। नुन चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ साथीहरूले, तर यो पछि धेरै रोटी पनि राख्ने भएको हुनाले नुन चाहिँ अलिकति बढी नै लाग्छ।
अब दाल हल्कासँग भुटिसकेछ। अब यसमा आलु राखौँ। यसलाई एकछिन आलु यो दालहरूलाई एकछिन भुटिसकेपछि अब हरियो बोडी राखौँ, यो हामीले तयार पारेर राखेको। अब यसलाई पनि एकछिन मजाले राम्रोसँग भुटौँ। अब क्याप्सिकम र गाजर पनि राखौँ यसमा। यो मसँग भएको अहिले आफूसँग भएको तरकारी मात्रै मैले राख्दैछु साथीहरू। तपाईँहरूले आफूसँग भएको जुनसुकै सिजनल भेजिटेबल तरकारीहरू पनि राख्न सक्नुहुन्छ, तर स्पेसल्ली यसको लागि दाल र साग आलु खानेलाई आलु चाहिँ सबैभन्दा मिठो हुन्छ धेरै राख्दा पनि। अब यसलाई एकछिन भुट्नुपर्छ राम्रोसँग, किनकि नुन यसमा भित्रसम्म पुगिसकोस्, एकछिन भुटियोस्। साथीहरू, अब यो दाल र सागहरू सबै राम्रोसँग भुटिसकेको छ। त्यसमा मैले 2 चम्मच अलिकति बढी हाल्दैछु, 2.5 चम्मच जति टोमेटो प्युरी राखेँ। अब यसलाई पनि एकछिन चलाएर राम्रोसँग चलाएर मिक्स गरौँ। अनि अब अदुवा 1 सानो चम्मच र आधा चम्मच अदुवा, 2 चम्मच जिरा धनियाँ मिक्स पाउडर हो यो। अब यो राखौँ। अब यसलाई राम्रोसँग मसला मजाले एकछिन भुट्यौँ। मसला राखिसकेपछि मसला पाकुन्जेलसम्म। अब यसको लागि हामीले 4 कप पानी राखौँ। अब यसलाई एक सिटी लागुन्जेलसम्म पाक्न दिउँ। एक सिटी लागेपछि मात्रै यसलाई खोलेर अब हामी रोटीको तयारी गर्नतर्फ लागौँ यसलाई। अब राम्ररी भुटेर यसमा 4 कप पानी राखिसकेपछि एक सिटी लागुन्जेलसम्म यसलाई पाक्न दिउँ हामीले। अब यो पाकुन्जेलसम्म हामीले यता रोटीको तयार पारौँ है आज त। अब मैले अघि नै 2 कप आटा मुसेर राखेकी थिएँ यसलाई भिज्नको दिनको लागि। अब यो यता कुकर सिटी लागुन्जेलसम्म हामीले रोटी तयार पारौँ है त साथीहरू। यसको लागि आटा सुक्खा रोटीको जस्तै रोटीहरूको जस्तै लाइट धेरै साह्रो पनि होइन, नरम पनि होइन, बेल्न मिल्ने गरेर बनाऊ। अब केही ठुलो पिठो लिनुपर्छ, पातलो धेरै मिठो लाग्दैन, त्यो भएर बाक्लो नै बनाउने। साथीहरू, यो चाहिँ काट्दा चाहिँ तपाईँले जुन उसमा पनि काट्न सक्नुहुन्छ, आकारमा पनि बनाउन सक्नुहुन्छ, हातले गोलो बनाउँदा पनि हुन्छ। मैले चाहिँ आलुको डाइस उसमा आकारमा काटेको हुनाले यो पनि त्यसरी नै काट्दैछु। अब यो सिटी लागुन्जेलसम्म यो तयार पार्ने यसरी। ल, एक सिटी पनि लाग्यो साथीहरू। अब ग्यास बन्द गरेँ। ल साथीहरू, तरकारी तयार भयो। दाल पनि ठिक्क पाकेको छ, किनभने फेरि रोटी राखेर एकछिन दाललाई पकाउनु पर्छ। देख्दा त मिठो जस्तो छ, हेरौँ कस्तो हुन्छ। रोटी बेलेर तयार पार्यौँ। जुन आकारमा गर्दा पनि हुन्छ, यो मैले बेलेर यसमा राखेँ। अब अलिकति हामीले अघि राखेको छैनौँ, थोरै चिल्ली फ्लेक्स आफ्नो टेस्ट अनुसार, अनि अलिकति हरियो खुर्सानी, केही हरियो खुर्सानीको टुक्राहरू र गरम मसला। गरम मसला चाहिँ धेरै छ यो रोटी, त्यही भएर मैले 2 चम्मच राखेँ है त। अब हामीले यसमा दाल ठिक्क पाकेको छ, 1 कप पानी एड गर्नुपर्छ। 1 कप मैले पानी लिएकी छु यहाँ। अब बिस्तारै यो रोटीलाई यसमा राख्दै जाने। राखेर हामीले सबै सिध्यायौँ साथी। यसलाई उमाली राखेर पकाउन पनि सकिन्छ, तर एक सिटी राख्दा अझ एक सिटी लगाउँदा अझै मिठो हुन्छ, किनभने यो रोटी बेसी राम्रोसँग पाकेर चाम्रो भएको हुन्छ, धेरै चिप्लो हुँदैन है त। म एक सिटी लगाउँछु। ल फेरि पानी रोटी तयार भयो। यहाँहरूले यसलाई यत्तिकै पनि खान सक्नुहुन्छ, तर अझै त्यो स्वाद बढाउनुको लागि र देख्दा राम्रोको लागि पनि भने झान्न पनि सक्नुहुन्छ। म हजुरहरूलाई झानेर पनि देखाउँछु है त। यत्तिकै पनि खान सकिन्छ, तर म एकचोटि एक चमच घिउ राखेँ साथीहरू। नझान्दा पनि हुन्छ हजुरहरूले, तर मैले अब झानेर पनि अब हजुरहरूलाई कस्तो इच्छा लाग्छ त्यो झानेर पनि नझानेर पनि दुवै खान सक्नुहुन्छ। थोरै जिराको गेडा, थोरै तोरी। अब यो तातिसकेपछि यसलाई अलिकति तातौँ। अब हिङ पनि थोरै हिङ राख्ने, किनभने यसमा दालहरू र गेडागुडी भएको हुनाले पेट सेट खराब नहोस् नदुखोस् भनेर छिटो डाइजेस्टको लागि हिङ र करिपत्ता। मैले नमुना मात्रै राखेको छु, थोरै घिउ यसमा, किनभने अघि नै पनि 2 चम्मच घिउ परिसकेको भयो साथीहरू। अब यो फ्लेभरको लागि यो मिठो हिङको फ्लेभर प्लस फाइदा पनि हुन्छ, हिङले गर्दा पेट सेट नदुख्ने। साथीहरू ल अब यो पानी रोटी खानुको लागि तयार भयो है त। यसलाई हजुरहरूले धनियाँ राखेर गार्निस गरेर पनि सर्भ गर्न सक्नुहुन्छ र इच्छा लाग्नेले स्वाद मनपर्नेले कागती पनि राखेर खान सक्नुहुन्छ। यो हल्का हुने र छिटो पच्ने हुनाले हल्का बिरामीहरूले उनीहरूले खान सकिन्छ, डायबिटिज सुगर भएकोहरूले पनि खान सकिन्छ। यो पचाउनलाई धेरै सजिलो हुन्छ र हामीलाई सबै चाहिने तत्त्वहरूले परिपूर्ण हुन्छ यो है। त्यसले गर्दा यो झोलिलो तातो हुनेले विशेष त जाडो याममा बनाइन्छ, तर पनि अब जुनसुकै बेलामा पनि न्युट्रिसनली परिपूर्ण भएको हुनाले जुनसुकै बेलामा पनि नास्ताको रूपमा, खाजाको रूपमा र खानाको रूपमा लिन सकिन्छ यसलाई। अब यो चाहिँ साथीहरूले पक्का पनि एकचोटि ट्राई गर्नुहोला। मिठो लागेमा, राम्रो लागेमा अब सेयर गर्नुहोला, लाइक गर्नुहोला है त साथीहरू। हस् ल, नमस्ते साथीहरू। म यस्तै साथीहरूले मन पराइदिनु भएमा म फेरि फेरि पनि आफ्नो केही रेसिपीहरू मैले जानेको लिएर आउनेछु। हस् ल, हस्, नमस्ते।